स्वस्ति श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। विनायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वतीं प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। जय बोलो श्री हरि भगवान को, महाभारत सत्संग ज्ञान महायज्ञ को, आजको आनन्दको जय जय श्री राधे श्याम। नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव उनै श्रीहरिलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन, कोटि कोटि नमन। आवाहित पूजित देवी देवताहरूमा सादर नमन गर्दै सम्पूर्ण तीर्थस्थ देवी देवताहरूमा सादर नमन। महाभारतीय सत्सङ्गात्मक यो अवसरमा महाभारत रूपी शास्त्रमा प्रणाम गर्दै विशेष गरेर युट्युब च्यानलको माध्यमबाट प्रत्येक दिन प्रातःकाल ठिक 6 बजे प्रसारण हुने महाभारतीय सत्सङ्गात्मक सत्रको आजको सत्रमा उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तहरूलाई एकमुष्ट नमन गर्दै आउनुहोस्, कति पनि ढिलो नगरी आजको कथावस्तुमा प्रवेश गरौँ। 2080 माघ 1 गतेदेखि आरम्भ भएर 2081 असार 31 गतेसम्म चल्ने विशेष यो सत्सङ्गात्मक कार्यक्रम उत्तरायण महासत्सङ्ग अन्तर्गत महाभारत कथा प्रवचनमा हामी छौँ। आजको श्रृङ्खलामा हामीहरूले पाण्डवको वनवास, विशेष गरेर पाण्डवहरूको लाक्षागृहबाट भागिसकेपछि वनवासमा भएको यात्रा, त्यो बेलामा भएको दुःख र सङ्घर्षलाई हामी श्रवण गरिरहेका छौँ र त्यसबाट जीवन परिवर्तन कसरी हुन्छ भन्ने हामीले श्रवण गरिरहेका छौँ। विशेष गरेर सूर्य उत्तरायण माघ फागुन चैत वैशाख जेठ असारमा सूर्य भगवान उत्तरायण जानुहुन्छ। यो बेलामा गरिएका कर्महरू विशेष मानिने हुँदा यो महाभारत सत्सङ्गात्मक कार्यक्रम र विशेष गरेर महाभारतका कथाले जीवन परिवर्तन गर्न सक्छ भन्ने हेतुले लगभग एक महिना हुन लागेको यो कार्यक्रममा नित्य सहभागी बन्नुहुने सम्पूर्ण श्रद्धालु भक्तहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दै अत्यन्तै दिव्य कथा प्रसङ्ग आजको प्रसङ्ग पञ्चपञ्चाशत अधिक एक शततम अध्याय 155मा अध्यायमा आज हामी छौँ। आउनुहोस् 155मा अध्यायको आज श्रवण गरौँ। जय बोलो श्री महाभारत सत्सङ्ग ज्ञान महायज्ञको जय। ते वनेन वनं गत्वा घ्नन्तो मृगगणान् बहून् अपक्रम्य ययो राजन् स्त्वरमाणा महारथा। वैशम्पायनजी जो व्यासजीका शिष्य हुनुभयो, जनमेजयले सर्पसत्रमा व्यासजीसँग विभिन्न प्रश्नहरू गरेपछि व्यासजीले बाबु जनमेजय तिमी मेरा प्रिय शिष्य हौ, तिमीले बाबु वैशम्पायन तिमीले यी जनमेजयलाई कथा सुनाऊ भनेको कारणले गुरुजीको आज्ञाले गुरुजीलाई प्रणाम गर्दै विशेष गरेर आज जनमेजयलाई वैशम्पायनजीले कथा श्रवण गराउँदै हुनुहुन्छ।
लाक्षगृहबाट भागिसकेपछि पाण्डवहरू र कुन्ती माता वनमा विचरण गर्दै हुनुहुन्थ्यो। त्यो अवस्थाको कथामा विशेष गरेर विभिन्न हिंस्रक पशुहरूको वध गर्दै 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 पाँच पाण्डवहरूले यात्रालाई अगाडि बढाइरहनु भएको छ। मत्स्यान त्रिगर्तान पञ्चालान कीचकान अन्तरेण च रमणीयान वनोद्देशान प्रेक्षमाणाः सरांसि च। अब हेर्नुहोस्, यहाँ के बताइएको छ त भने पाण्डवहरू कसरी यात्रा गरिरहेका छन्, कसरी घुमिरहेका छन्, पाण्डवहरूको दिन कसरी बितिरहेको छ भनेर वर्णन गरिएको छ। वन, जङ्गल, उद्यानहरू, सरोवरहरू, विभिन्न नगरहरू सहित सबैको दर्शन गर्दै गर्दै पञ्च पाण्डवहरू र कुन्ती माता अगाडि बढ्नु भएको छ। ध्यान दिने कुरा के छ भने उहाँहरूको अवस्था गम्भीर छ। दुर्योधनले यी पञ्च पाण्डव हुँदासम्म राज्याधिकार मेरो हुँदैन कि भनेर पञ्च पाण्डवलाई जलाउन लाक्षगृहमा पठाएको, विदुरजीको उपदेश लिएर विदुरजीले खनकलाई पठाएको कारणले खनकले सुरुङ खनेर उनीहरूलाई बचाएको र यदि पञ्च पाण्डव लाक्षगृहबाट बचेर भागे है भनेर दुर्योधनले थाहा पायो भने अरू कुनै उपाय लगाएर पनि पञ्च पाण्डवलाई मार्न सक्ने यस्तो परिस्थितिमा हिँडिरहेका पञ्च पाण्डव अहिले वन, जनपद र विभिन्न सरोवरहरूको भ्रमण गर्दै अवलोकन गर्दै आनन्द लिइरहेका छन्। यो भनेको के हो त भने सज्जन, शास्त्र, विभिन्न शास्त्रले उपदेश गरेका छन्, हामीले यसरी धर्मको पालना गर्नुपर्छ कि सोच्नुहोस् कि कालले यमराजले कपालमा समातेर यसरी बसेका छन्, कति बेला यसरी उठाएर लिएर जाने पनि थाहा छैन, लिएर जान ठिक्क परेका छन्, बस जाम भनेर हिँड्न मात्रै बाँकी छ। त्यो अवस्था मेरो छ, मैले यो अवस्थामा कस्ता पुण्यकर्म गर्नुपर्छ भनेर सोचेर व्यक्तिले पुण्यकर्म गर्नुपर्दछ। भोलि के होला, भोलि कसरी के होला भन्नुभन्दा पनि म यस्तो समस्यामा छु, यो समस्या हुँदा हुँदै पनि अब जीवनलाई म सकारात्मक तरिकाले अगाडि बढाउँछु भनेर यात्रा गर्नु सबैभन्दा राम्रो कुरा हो। यति दुःखको परिस्थितिमा पनि पञ्च पाण्डवहरूले आज ती यात्रामा आनन्द लिइरहेका छन्। भनिन्छ सरोवरमा डुबकी मार्न तपाईँ जानुभएको छैन, तपाईँले जान्नुहुन्न, कुरा ठिक हो। तर तपाईँलाई कसैले सरोवरमा घुचेडिदियो, तपाईँ सरोवरमा जानुभयो, कसैले धकेलिदियो भने अब त्यहाँ किन धकेलिदिस् भनेर उसलाई गाली गर्नुभन्दा पनि त्यहाँ तैरिने, त्यो स्नानको आनन्द लिने हो। पञ्च पाण्डवलाई आज समस्या छ, त्यो समस्यालाई पनि उनीहरूले आनन्दको रूपमा लिएर भ्रमण गरिरहेको कथा यहाँ बताउनु हो। जटाः कृत्वात्मनः सर्वे वल्कला जिनवाससः सहकुन्त्या महात्मानो विव्रतः तापसं वपुः। जटाधारी भएर तपस्वीको वेशमा आज पञ्च पाण्डवहरू आफ्नी आमा कुन्ती मातालाई लिएर अगाडि बढिरहेका छन्। कसैले कति बेला कुन्ती मातालाई काखमा राखेर लिएर हिँड्छन्, कति बेला कसरी कसरी यात्रा गर्ने हो, आमालाई कसरी सहजता हुन्छ भनेर पञ्च पाण्डवले यात्रालाई अगाडि बढाइरहेको प्रसङ्ग छ। त्यही प्रसङ्गमा हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै उहाँहरूको भेट वेद र वेदाङ्ग र नीतिशास्त्रका ज्ञाता, पुराणहरूका रचयिता श्री वेदव्यासजीसँग भेट भयो र विशेष गरेर वेदव्यासजीसँग भेट भइसकेपछि अब यहाँ वेदव्यासजीलाई सबैले प्रणाम गर्नुभएको छ। प्रणाम वेदव्यासजी। प्रणाम पाइसकेपछि आज वेदव्यासजीले मयेदम व्यसनम पूर्वम विदितम भरतर्षभाः, तिमीहरूले तिमीहरूको बारेमा बताउनु पर्दैन, तिमीहरूलाई सन्चो बिसन्चो छ छैन त्यो कुरा तिमीहरूले मलाई बताउनु पर्दैन, मलाई सबै कुरा थाहा छ।
धार्तराष्ट्र यानि कि धृतराष्ट्रका सन्तानले राज्यबाट बहिष्कृत गर्नको लागि तिमीहरूलाई दिएको पीडा, तिमीहरूलाई दिएको यातनाको विषयमा मलाई थाहा छ। तर जब जब जीवनमा दुःख पर्छ तब तब यो सूत्र कहिले नभुल्नु हे पञ्चपाण्डवहरू, हे कुन्ती देवी, यो कुरा जीवनमा कहिल्यै पनि नभुल्नु। न विषादोत्र कर्तव्यः सर्वमेतत् सुखाय वः। यो सूत्र कहिल्यै नभुल्नु कि जीवनमा दुःख पर्दैछ भने यो सुख ल्याउने एउटा माध्यम हो, अब सुख आउँदैछ भनेर विचार गर्नु हे पञ्चपाण्डवहरू। अब यस्तो तिमीहरूलाई मैले उपदेश दिँदै गर्दा, साथ दिँदै गर्दा मेरो निम्ति कौरव कम र तिमीहरू धेरै प्रेमी हौ, म तिमीहरूलाई धेरै माया गर्छु भन्ने कुरा होइन। तर तिमीहरूलाई दुःख परेको छ, तिमीहरू साना पनि छौ। धृतराष्ट्र त आफै मातापिता जीवित छन्, अहिले ती धृतराष्ट्रका सन्तानले दुःख गर्नुपर्ने अवस्था छैन। तिमीहरूको त पिता पाण्डु पनि छैनन्, यसमाथि तिमीहरूलाई धृतराष्ट्रका सन्तान दुर्योधन आदिले पीडा दिइरहेका छन्। त्यसैले तस्मात् अभ्यधिकः स्नेहः युष्मासु मम साम्प्रतम, अहिले आएर तिमीहरूलाई दुःख परेको छ, त्यसै कारणले मैले तिमीलाई विशेष हेरेको छु। अब तिमीहरू यहाँ बस्नुभन्दा केही विशेष स्थानमा गएर तपाईहरू बस्नुपर्छ, तिमीहरू बस्नुपर्छ। एकाचक्रा नाम गरेको नजिक गएर बस्नुपर्छ। हुन्छ, हामी जान्छौँ भन्नुभएको थियो। मलिनो मुख बनाएकी कुन्ती मातालाई देखेर, कुन्तीजीलाई देखेर वेदव्यासले भन्नुहुन्छ, कुन्ती तिमीले चिन्ता गर्नु पर्दैन, अहिले समस्या आयो, पाण्डु मेरो पति हुनुहुन्न भनेर तिमीले चिन्ता नगर है कुन्ती। तिम्रो पति नभए पनि जीवत पुत्री सुतस्तेयम धर्म नित्यो युधिष्ठिरः, तिम्रो पति नभए पनि तिम्रो सन्तान युधिष्ठिर आदि गरिएका सन्तानले तिमीलाई कहिल्यै पनि दुःख दिने छैनन्। त्यसमध्ये पनि जो युधिष्ठिर हुन् यिनले यो पृथ्वीको धर्मपूर्वक शासन गर्नेछन्। तिमीलाई एउटी आमालाई दिनुपर्ने सुख तिम्रा सन्तानले दिनेछन्, तिम्रा सन्तान जीवितै छन्, तिमीले चिन्ता नगर्नु। भीमसेन, अर्जुन र माद्रीका ती सन्तानहरू गरेर पाँच पाण्डवहरूले तिमीलाई धेरै सन्तानले सुख दिनेछन्, आनन्द दिनेछन्, तिमीले चिन्ता नगर है, तिमीले चिन्ता गर्नु हुँदैन भनेर आज वेदव्यासले कुन्ती मातालाई पनि यहाँ सम्झाउँदै हुनुहुन्छ। अब यहाँ विशेष प्रकारका अन्य पनि विभिन्न प्रसङ्गहरू छन्। अब कति बस्ने, के गर्ने, कसो गर्ने भन्ने प्रसङ्गमा इहमासं प्रतीक्षध्वं आगमिष्याम्यहं पुनः। अब तिमीहरू यहाँ एक महिनासम्म बस्दै गर्नु, म तत्पश्चात आउनेछु। आइसकेपछि तिमीहरूलाई कहाँ राम्रो हुन्छ, कहाँ जाँदा राम्रो हुन्छ, कसरी यो कर्मलाई अगाडि बढाउँदा राम्रो हुन्छ, तिमीहरूको वासस्थान कहाँ हुन सक्छ भनेर मैले विचार गरेर मात्रै तिमीहरूको दोस्रो योजना, अब तिमीहरू कहाँ जाने, कसो गर्ने, यी सबै कुराहरू म तिमीहरूलाई विशेष गरेर बताउँछु। तिमीहरूले चिन्ता गर्नुपर्ने अहिले केही पनि छैन हे पञ्चपाण्डव। तिमीहरूले धैर्य धारणपूर्वक आमाको सेवा गर्दै यात्रालाई अगाडि बढाउनु रहे कुन्ती, तिमीले पनि चिन्ता नगर्नु, तिम्रा सन्तानले तिमीलाई खुसी राख्नेछन् हे कुन्ती भनेर आज वेदव्यासजीले सम्झाएर गएको प्रसङ्ग हामीले 155 अध्यायमा श्रवण गरेका छौँ। जय बोलो श्री हरि भगवानको। समादरणीय श्रोतालु भक्तगणहरू, अत्यन्तै छोटो मिठो र रोचक प्रसङ्गको हामीले श्रवण गरेका छौँ। अब केही दिनमा स्वस्थानी व्रतकथा पनि समापन हुँदैछ। स्वस्थानी व्रतकथाको समापन पश्चात हामी धेरै अधिक कालसम्म कथा गर्ने पनि जमर्को गर्नेछौँ। अहिले स्वस्थानी व्रतकथा लगायत विभिन्न कथाहरू पनि चलिरहेको हुँदा नियमित प्रसारण हाम्रो अत्यन्तै छोटो र अत्यन्तै दिव्य भइरहेको छ। सबैले स्नेह प्रदान गरिरहनु भएको छ र सबैले महाभारत कथा श्रवण गरिरहनु भएको छ। हजुर यदि अहिले पहिलो पटक आउनुभएको छ भने अहिलेसम्मका एपिसोड हेर्नुभएको छैन भने पनि यही च्यानलमा सबै एपिसोडहरू अहिलेसम्मका अध्याय अध्याय नछोडेर गरिएका कथाका प्रवचनका एपिसोडहरू यही युट्युब च्यानलमा उपलब्ध छन्। सबैले हेर्नुहोला र जाँदा जाँदै सब्सक्राइब भन्ने त्यो बटन छ त्यहाँ दबाउनुहोला, त्यो बेल आइकन छ, त्यो घन्टीको आइकन त्यहाँ पनि दबाउनु भयो भने महाभारत आउने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा घन्टी बज्नेछ। यसको साथसाथमा भिडियोलाई लाइक गरेर बिदा हुनुहोला भन्ने आज्ञासहित म पनि यो एपिसोडबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री श्याम, जय श्री बजरङ्गबली, जय श्री राम, जय श्री राम, जय श्री।